व्यवस्थाको पुस्तक 15 अध्याय। प्रत्येक 7 वर्षको अन्तमा कर्जा माफीको समय राख्नुपर्छ। त्यो यसरी गरिनेछ, हरेक ऋणदाताले आफ्नो नाता भाइ इजरायलीलाई दिएको ऋण छोडिदेओस्। त्यसले आफ्नो स्वदेशी दाजुभाइलाई ऋण फर्काउन बाध्य नगरोस्, किनकि परमप्रभुको कर्जा माफीका समयको घोषणा भएको छ। परदेशीलाई चाहिँ कर गरेर माग्न सक्छौ, तर तिमीहरूका दाजुभाइको ऋण माफी देऊ। मैले आज आदेश दिएका परमप्रभु तिमीहरूका परमेश्वरको वचन तिमीहरूले होसियारी साथ पालन गर्यौ भने तिमीहरूमा कोही गरिब हुने छैन, किनभने तिमीहरूको अधिकारमा दिनुहुने देशमा परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई प्रशस्त आशिष दिनुहुनेछ। आफ्नो प्रतिज्ञा अनुसार परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई आशिष दिनुहुनेछ र तिमीहरूले अनेक जातिलाई कर्जा दिनेछौ, तर तिमीहरूले चाहिँ कर्जा लिनुपर्ने छैन। तिमीहरूले धेरै जातिलाई शासन गर्नेछौ, तर उनीहरूले तिमीहरूमाथि शासन गर्ने छैनन्। यदि परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई दिनुहुने देशको कुनै नगरमा कुनै दाजुभाइ गरिब छ भने तिमीले त्यस गरिब भाइप्रति निष्ठुर भएर आफ्नो मुठी नबाँध्नु, बरु आफ्नो मुठी खोलेर त्यसको खाँचो अनुसार जे जति चाहिन्छ सापट दिनु। होसियार, कसैले कर्जा माफीको साल आउनै लाग्यो भन्ने कुभावना मनमा राखेर आफ्नो गरिब दाजुभाइलाई गुहार गर्न इन्कार गर्यो भने त्यस गरिबले परमप्रभु कहाँ तिम्रो विरुद्ध आवाज उठाउनेछ र तिमीलाई पापको दोष लाग्नेछ। तिमीहरूले त्यसलाई निसङ्कोच दिनु, त्यसलाई दिँदा तिमीहरूको मनमा कष्ट नहोस्, किनकि यही कारणले नै परमप्रभु तिमीहरूका परमेश्वरले सबै काममा र तिमीहरूले हात हाल्ने हरेक कुरामा तिमीहरूलाई आशिष दिनुहुनेछ। देशमा गरिब सधैँ हुनेछन्। यसकारण म तिमीहरूलाई आज्ञा दिँदैछु, आफ्ना भाइबन्धु र आफ्नो देशमा भएका गरिब र दरिद्र हुनेहरूलाई उदार चित्तले दिनु। यदि तिमीहरूको कोही यहुदी भाइ बहिनीले तिमीहरूको हातमा आफैलाई बेच्छ, त्यसले 6 वर्ष तिमीहरूको सेवा गर्यो भने सातौं वर्ष त्यसलाई मुक्त भएर जान दिनु। त्यो मुक्त भएर जाँदा त्यसलाई रित्तै हात नपठाउनु, तर परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई आशिष दिनुभए अनुसार आफ्ना भेडा बाख्रा, खला र दाखको कोलबाट प्रशस्तसँग दिएर त्यसलाई पठाउनु। मिश्रमा तिमीहरू कमारा हुँदा परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई मुक्त गर्नुभएको कुराको सम्झना गर। त्यही कारणले आज म तिमीहरूलाई यी आदेश दिँदैछु। तर तिमीहरूको कमाराले तिम्रो र तिम्रो परिवारलाई माया गरी तिमीहरूसँग खुसी भएर तिमीलाई तपाईँ कहाँबाट म जान चाहन्न भन्यो भने एउटा सुतारो लिएर त्यसको कानको लोती ढोकामा लगाएर छेड्नु र त्यो जीवनभरि तिमीहरूको कमारा हुनेछ। आफ्नी कमारीलाई पनि त्यसै गर्नु। त्यसलाई मुक्त भएर जान दिँदा गाह्रो नमान्नु, किनकि ज्यालादारी नोकरले लिने ज्यालाको दोब्बर मूल्यको काम त्यसले 6 वर्षमा गर्यो। अनि परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई सबै काममा आशिष दिनुहुनेछ। तिमीहरूका गाईबस्तु र भेडा बाख्राका पहिले बियाएको हरेक बाछो वा पाठो परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति अलग गर्नु। आफ्ना गाईबस्तुको पहिले बियाएकाबाट केही काम नलिनु र आफ्ना पहिले बियाएका भेडाको ऊन नकत्रनु। जुन स्थान परमप्रभुले चुन्नुहुन्छ त्यहाँ तिमीहरूले आफ्ना परिवारसँग हरेक वर्ष परमप्रभु आफ्ना परमेश्वरको सामुन्ने त्यो खानु। कुनै पशु लङ्गडा वा अन्धो भए अथवा अरू कुनै प्रकारको खोट त्यसमा भए त्यसलाई परमप्रभु आफ्ना परमेश्वरको लागि बलि नगर्नु। आफ्नो सहरमै त्यो खानु। हरिण वा मृगको मासु खाए झैँ विधिपूर्वक शुद्ध वा अशुद्ध व्यक्तिले त्यो खान सक्छ। केवल त्यसको रगत चाहिँ नखानु, त्यो पानी झैँ भुइँमा पोखाइदिनु। व्यवस्थाको पुस्तक 16 अध्याय। आबीब महिनाको सम्झना राखेर परमप्रभु आफ्ना परमेश्वरको निस्तार चाड मान्नु, किनभने आबीब महिनामै उहाँले तिमीहरूलाई राति मिश्रबाट निकाली ल्याउनुभयो। जुन ठाउँ परमप्रभुले आफ्नो नाउँको निम्ति वासस्थान बनाउन चाहनुहुन्छ त्यही नै परमप्रभु आफ्ना परमेश्वरको निम्ति भेडा बाख्रा र गाईबस्तुबाट निस्तार चाडको बलि चढाउनु। खमिर हालेको रोटीसँग त्यो नखानु। 7 दिनसम्म अखमिरी रोटी खानु। यो कष्टको रोटी हो, किनभने मिश्रबाट तिमीहरू हतार हतार गरी आयौ। मिश्रबाट निक्लेर आएको तिमीहरूले जीवनभरि सम्झना राख्नलाई यो खानु परेको हो। 7 दिनसम्म तिमीहरूको देशभित्र आफूसँग भएका कुनै खमिर नभेटियोस्। तिमीहरूले पहिलो दिनको बेलुकी बलि चढाएको पशुको मासु रातभरि राखेर बिहानसम्म नरहोस्। परमप्रभु तिमीहरूका परमेश्वरले दिनुहुने जुनसुकै सहरमा निस्तार चाडको बलि नचढाउनु, तर परमप्रभु तिमीहरूका परमेश्वरले आफ्नो नाउँको वासस्थानको निम्ति छान्नुहुने ठाउँमा नै सूर्यास्तको समयमा तिमीहरू मिश्रबाट प्रस्थान गरेको बेलामा निस्तार चाडको बलि चढाउनु। परमप्रभु तिमीहरूका परमेश्वरले छान्नुहुने ठाउँमा त्यो पोलेर खानु र बिहान फर्केर आआफ्नो पालमा जानु। 6 दिनसम्म अखमिरी रोटी खानु अनि सातौं दिन परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति एउटा सभा राख्नु। त्यस दिन केही काम नगर्नु। पाकेको बाली काट्न सुरु गर्ने समयदेखि 7 साता गन्नु। तब परमप्रभु आफ्ना परमेश्वरले तिमीहरूलाई दिनुभएको आशिष अनुसार राजी खुसीको बलि चढाएर परमप्रभु आफ्ना परमेश्वरको निम्ति साताहरूका चाड मान्नु। परमप्रभु तिमीहरूका परमेश्वरले आफ्नो नाउँको वासस्थान बनाउन छान्नुहुने ठाउँमा तिमीहरू, तिमीहरूका छोराछोरी, कमारा कमारी, सहरभित्रका लेबीहरू, विदेशीहरू, टुहुरा टुहुरी र तिमीहरूका माझमा बस्ने विधवाहरू सबैले आफ्ना परमेश्वरको सामु आनन्द मनाउनु। याद राख, तिमीहरू मिश्रमा कमारा कमारी थियौ र यी विधिहरू होसियारीसँग पालन गर। आफ्नो खला र दाखको कोलबाट सबै कुरा बटुलिसकेपछि तिमीहरूले 7 दिनसम्म छाप्रोबासको चाड मान्नु। तिमीहरू, तिमीहरूका छोराछोरी, कमारा कमारी र तिमीहरूका सहरमा बस्ने लेबीहरू, विदेशीहरू, टुहुरा टुहुरी र विधवाहरू सबैले चाड मानेर आनन्द मनाउनु। परमप्रभु तिमीहरूका परमेश्वरले छान्नुहुने ठाउँमा 7 दिनसम्म उहाँको निम्ति चाड मान्नु, किनभने उहाँले नै तिमीहरूका उब्जनी र कामकाजमा तिमीहरूलाई आशिष दिनुहुनेछ र तिमीहरूको आनन्द पूरा हुनेछ। जुन ठाउँ परमप्रभु तिमीहरूका परमेश्वरले छान्नुहुनेछ त्यहाँ वर्षमा 3 पल्ट तिमीहरूका सबै पुरुष उहाँको सामुन्ने देखा परुन्। अखमिरी रोटीको चाडमा, साताहरूको चाडमा र छाप्रोबासको चाडमा परमप्रभुको सामु कोही रित्तै हात देखा नपरोस्। परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई दिनुभएको आशिष अनुसार हरेकले आफ्नो भेटी चढाओस्। परमप्रभु तिमीहरूका परमेश्वरले दिनुहुने तिमीहरूका सबै सहरहरूमा आआफ्नो कुल अनुसार न्यायकर्ता र अधिकारीहरू तिमीहरूले नियुक्त गर्नु। तिनीहरूले मानिसहरूको निष्पक्ष इन्साफ गर्नेछन्। न्याय भ्रष्ट नगर, पक्षपात नगर, घुस नलेऊ, किनकि घुसखोरीले समझदारका आँखा बन्द गरिदिन्छ र धर्मीजनको वचन बङ्ग्याइदिन्छ। न्यायलाई पछ्याऊ, न्यायलाई मात्र, ताकि परमप्रभु तिमीहरूका परमेश्वरले दिनुहुने देश अधिकार गरेर तिमीहरू जीवित रहन सक। तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको निम्ति बनाएको वेदीको छेउमा अशेरा देवीको काठको खम्बा खडा नगर्नु। तिमीहरूले कुनै चोखा ढुङ्गा खडा नगर्नु, कारण ती सबै परमप्रभु तिमीहरूका परमेश्वरले घृणा गर्नुहुन्छ। व्यवस्थाको पुस्तक 17 अध्याय। तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति कुनै खोट अथवा दाग लागेको गोरु अथवा भेडा बलि नगर्नु, किनभने उहाँको निम्ति त्यो घृणित हो। परमप्रभु तिमीहरूका परमेश्वरले दिनुहुने कुनै सहरमा तिमीहरूका बीचमा बस्ने कोही स्त्री वा पुरुषले अरू देवताहरू वा घाम, जुन वा आकाशका ताराहरूको सेवा पूजाद्वारा परमप्रभु तिमीहरूका परमेश्वरको करार भङ्ग गरी उहाँको नजरमा दुष्ट काम गरेको तिमीहरूले चाल पायौ भने तिमीहरूले त्यसको राम्ररी सोधखोज गर्नुपर्छ। यदि यो सत्य रहेछ र यस्तो घृणित काम इजरायलमा भएकै रहेछ भने यस्तो दुष्ट काम गर्ने पुरुष वा स्त्रीलाई सहरको मूल ढोकामा ल्याई ढुङ्गाले हानेर मार्नु। मारिने व्यक्तिलाई 2 वा 3 साक्षीको गवाईमा मात्रै मार्नु, एउटै साक्षीको गवाईमा कसैलाई नमार्नु। त्यसलाई मार्न साक्षीहरूले नै सबैभन्दा पहिले हात उठाउन्, त्यसपछि अरू मानिसहरूले हात उठाउन्। तिमीहरूले आफ्ना बीचबाट दुष्टतालाई खत्तम गर्नुपर्छ। कुनै हत्याकाण्ड, कानुनी विवाद वा कुटपिटका मामिला छिनाफाना गर्नु तिमीहरूलाई गाह्रो पर्यो भने परमप्रभु तिमीहरूका परमेश्वरले छान्नुहुने ठाउँमा जानु, पुजारीहरू कहाँ जानु जो लेबी हुन् र तिनीहरूलाई सोध्नु, अनि तत्कालीन न्यायकर्ता कहाँ गएर परामर्श लिनु। परमप्रभुले छान्नुहुने ठाउँमा तिनीहरूले तिमीहरूलाई दिएका निर्देशनअनुसार सबै कुरा गर्नलाई ध्यान दिनु। तिनीहरूले सिकाएको व्यवस्था र दिएका निर्णय अनुसार तिमीहरूले गर्नु। तिनीहरूले तिमीहरूलाई भनेका कुराहरूबाट दायाँ बायाँ नलाग्नु। सेखी गरेर त्यहाँ परमप्रभु तिमीहरूका परमेश्वरको सेवामा उपस्थित रहने पुजारी वा न्यायकर्ताको अपमान गर्ने मानिसलाई तिमीहरूले मार्नु। तिमीहरूले यसरी इजरायलबाट खराबीलाई खत्तम गर्नुपर्छ। सबै मानिसहरूले यो सुन्नेछन् र डराउनेछन् अनि फेरि अपमान गर्ने छैनन्। परमप्रभु तिमीहरूका परमेश्वरले दिनुहुने देशमा पुगेर त्यो अधिकार गरी त्यहाँ बसोबास गर्न लागेपछि हाम्रा वरिपरिका सबै जातिहरूले गरे झैँ हामी पनि हामीमाथि एउटा राजा नियुक्त गरौँ भनी भन्यौ भने परमप्रभु तिमीहरूका परमेश्वरले छान्नुभएको व्यक्तिलाई नै तिमीहरूले निश्चय गरेर आफ्ना राजा मान्नु। तिनी तिमीहरूका दाजुभाइ मध्येबाट एकजना हुनुपर्छ। एउटा विदेशीलाई तिमीहरूमाथि नखटाउनु जो चाहिँ एउटा इजरायली भाइ होइन। ती राजाले असंख्य घोडाहरू नबटुलुन् वा अझ धेरै घोडाहरू ल्याउनलाई मानिसहरूलाई मिश्रमा फर्कन नलाउन्, किनभने त्यो बाटो फर्केर नजानु भनी परमप्रभुले तिमीहरूलाई भन्नुभएको छ। तिनले आफ्नो लागि धेरै पत्नीहरू जम्मा नगरून्, नत्र त तिनको मन बरालिनेछ। तिनले आफ्ना निम्ति सुन चाँदीको थुप्रो पनि नलगाउन्। जब तिनी आफ्नो राजसिंहासनमा बस्छन् तब पुजारीहरू जो लेबी हुन् तिनीहरूसित भएको व्यवस्थाको एक प्रति नक्कल एउटा पुस्तकमा तिनले उतारुन्। त्यस व्यवस्थाका सबै कुरा र यी विधिहरू होसियारी साथ पालन गर्नलाई सो पुस्तक तिनीसँग रहोस् र तिनले आजीवन सधैँ पढुन्, ताकि तिनले परमप्रभु आफ्ना परमेश्वरको डर मान्न सिकुन्। तिनले आफैलाई आफ्ना दाजुभाइहरूभन्दा श्रेष्ठ नठानुन् र व्यवस्थाबाट तर्केर दाहिने वा देब्रे नलागुन्। यसरी तिनी र तिनका सन्तानले लामो समयसम्म इजरायलमा तिनको राज्यमाथि शासन गर्नेछन्।